ल बाटो छोड, अलि उता भयो, अलि उता है त। अब गोर्खामा ल। खै, यहाँ बाटो छोड। मामा आउनु, मामा। ओ मामा।
ताली लगाऊ है।
फुपू।
ताली लगाऊ।
सुपर फोर हो। ताली बजाए।
ल लाइफ हजुर।
अगाडि हिँड्नुहोस्, अगाडि खिची।
आउने अब त उछिटे लामो छ। आउनु।
यहाँ हाम्रो आमा पार्टीले आउनु भयो, टिभीमा आउँछ फेरि। ल ल दिदी, ल धन्यवाद। प्लिज।
चलो छ क्या दिन ले न।
चियामा जान्छ, चियातिर जान्छ।
उता त्यहाँ बस्नु, उता आउने मान्छे छ नि त।
ल छ।
अहिले लगाइदिनुहुन्छ।
उहाँको कारवाही गरेर जान्छ। यो कुर्सीहरू पनि लगाइदिनु पऱ्यो।
Hello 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 hello।
जतिले भेट्छ अब बसौँ के।
हेलो, एकैछिन शान्त भइदिनु होला। आज 2073 साल पौष 11 गते भोकाताग्ली गाविस लौसीबोटको यस चनौटेमा आरती घाट उद्घाटनमा उपस्थित भइदिनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म क्याप्टेन गिरिमान गुरुङको तर्फबाट स्वागत तथा हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज 2072 साल वैशाख 12 गतेबाट सुरु गरेर 2073 साल पौष 11 गते यो सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेको छ र आज हामी यसलाई उद्घाटनको तर्फ गइरहेका छौँ। आदरणीय सम्पूर्ण इष्टमित्रज्यूहरू, पोखरा लौसीबोट समाजले गाउँको निम्ति केही न केही गर्नुपर्छ भन्ने हाम्रो कुराहरू भएको थियो। त्यस पश्चात हामीले बैठक राख्यौँ। पोखरा समाजका अध्यक्ष सुक्तार हर्कबहादुरको अध्यक्षतामा हामीहरूले बैठक राख्यौँ। त्यसको पश्चात लौसीबोट समाजलाई हामीले के गर्नुपर्छ भन्ने कुराहरूको छलफल हुँदाहुँदै हामीहरूले एउटा मानिस जन्मेपछि एक दिन अवश्य मृत्यु हुन्छ भन्ने सबैलाई थाहा छ। त्यस कारणले मृत्युको पश्चात पनि हामीले उहाँको एउटा स्वर्गमा राम्रो ठाउँमा जाओस् भन्नुको निम्ति एउटा आरती घाट बनाऊ र उहाँहरूलाई अन्तिम संस्कार गर्दाखेरि राम्रो ठाउँमा उहाँहरूको विदाई हुन सकोस् भन्ने एउटा छलफल भयो। त्यसको पश्चात हामीहरूले पोखराबाट यो सबै कार्यक्रमहरू गरेर लौसीबोटमा हामीले आयौँ र लौसीबोट समाजलाई हामीले भन्यौँ कि हामीले यस्तो प्रकारको आरतीघाट बनाउने एउटा निर्णय गरेको छ, कहाँ बनाउने भनेर त्यो कुराहरू छलफल भयो। फेरि गाउँबाट कहिले सुर्ती डाँडा, कहिले कोकले, यस्तै प्रकारको कुराहरू चल्दा चल्दै हामीले भन्यौँ कि हाम्रो पुर्खालीहरू पहिल्यैबाट मृत्यु पश्चात यही चनौटेको इलाकामा आएर हामीले अन्तिम संस्कार गरेका छौँ। त्यस कारणले गर्दा आउनेवाला पिँढीलाई पनि यसै ठाउँमा लिएर हामीले राम्रो तरिकाले अन्तिम संस्कार गर्नुपर्छ भन्ने कुराहरू छलफल भएको बाद हामीले त्यो निर्णय गऱ्यौँ। त्यसको पश्चात हामीले कहाँ बनाउने भनेर फेरि कुराहरू सुरु भयो। त्यसको पश्चात हामीले फुपू क्याप्टेनले जमुना तमुसेसँग कुरा राख्यौँ र उहाँको पश्चात फेरि अर्जुन गुरुङ आउनुभयो हङकङबाट छुट्टी। त्यतिखेर फेरि उहाँलाई भन्नुभयो कि ल हामीलाई यो जग्गा उपलब्ध गराइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्यौँ। उहाँले हुन्छ भन्नुभयो। त्यसको पश्चात हामीले यो कार्यक्रमहरू सुरु गर्नुको लागि यो ठाउँ हामीले उपलब्ध गर्यौँ, पायौँ। त्यसको बादमा कारबाहीहरू सुरु भयो र यस कार्यक्रमलाई सम्पन्न गर्नुको निमित्त पोखरेलीवासीहरूले आफ्नो सक्दो सहायता गर्यो, पैसा उठायो। त्यस्तै प्रकारले हङकङको हाम्रो लौसीबोर्ड निवासीहरूले पैसा पठायो। त्यस्तै प्रकारले युकेबाट पठायो, जापानबाट पठायो, अमेरिकाबाट पठायो। त्यस्तै प्रकारले युके बोमरकोट समाजले पनि हामीलाई 70,000 रुपियाँ पठाउनु भएको छ। र हाम्रो लौसीबोर्डको सम्पूर्ण घरै पछिको जनताले यस कार्यक्रमलाई आफ्नो सक्दो सहायता गर्नुभएको छ र आज हामी यस कार्यक्रमलाई उद्घाटनको तर्फ गइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो सम्पूर्ण कार्यक्रम लौसीबोर्ड समाज घरमा गर्न गइरहेका छौँ। त्यस कारणले गर्दा यसलाई छोटकरीमा हामीले गरेर हामी लौसीबोर्डतिर प्रस्थान हुँदैछ। र अब म हाम्रो क्याप्टेनले जमुना तमोसे फुपूलाई दीप प्रज्वलन गरेर यस उद्घाटनलाई सुरु गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल त म गाडिदिन्छु त, तपाईँले भित्रहरूलाई समात्नुहोस्।
शिलान्यासकोमा लेखेको, हाम्रो मार्बलमा लेखेको चन्दादाताहरू र हाम्रो स्वर्गीय क्याप्टेन टेकबहादुरको थियो कि मेरो बाउको स्मृतिमा यो जग्गा दिँदैछ, तपाईँहरूले मेरो बाबाको नाममा मात्र यो सबै चिजहरू गरिदिनु होला भनेर उहाँहरूको छोराबाट हामीलाई हुकुम बक्सिनु भएको थियो। त्यस कारणले हामीले अब त्यो पर्दा हटाउनुको लागि, ब्यानर हटाउनुको लागि म क्याप्टेनले फुपू जमुना तमोसे र मेजर खुसीमान गुरुङज्यूलाई पर्दा ओपन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सम्पूर्ण इष्टमित्रज्यूहरू। र सभाका लौसीबोर्डका सम्पूर्ण मेम्बरहरूले हामीलाई पठाएको चन्दाहरू त्यसमा हामी लेखिदिएका छौँ। चियापान गरेर अब हामी लौसीबोर्डतिर प्रस्थान हुने भएको छ। सबैभन्दा पहिला हामी उहाँ स्वागत गर्छौँ र त्यस्तै प्रकारले सिधा हामी स्कुलमा जानेछ। सम्पूर्ण इष्टमित्रज्यूहरू जो पोखराबाट आउनुभएको छ, हामी स्कुलमा कार्यक्रम गरेको पश्चात फेरि हामी समाजघरमा आउनेछौँ। त्यस कारणले अब हाम्रो कार्यक्रम यहीँ समापन हुन्छ र अब जति पनि चिया नपिएको इष्टमित्रहरूले चिया पिएर हामी लौसीपुरतिरतर्फ जानको लागि म हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल, जय तराई।
युके टोलीको खिचेर लैदिनु पऱ्यो नि, त्यहाँ देखाउनु पऱ्यो नि।
आइज त आइज। आसी काट्ने कुरा। आऊ त ओ भाइ, चुल्ले यो बाँसलाई माथितिर घाँस रहेछ, उखाल्नु सकेन, उखाल्यो यो।
बनाउने कि भलामेहरू बस्ने क्या, सिँढी सिँढी एरिया पनि छ क्या, पैसा पुग्यो भने बनाउने छ। सिँढी सिँढी बनाएर भलामेमा आउँदाखेरि बस्ने जग्गा नहुने, कहाँ बसौँ कहाँ बसौँ भने फेरि बाहिर उभिनु नसक्ने।
1, 2, 3। यिनीहरूबाट खिच्नु जरुरी छैन खास भने यहाँ।
ल अब छोराहरू नि आउनुहोस् त। पछाडि पछाडि को कसको पछाडि।
इष्टमित्रहरूलाई धन्यवाद। र हाम्रो यो ब्यासीको आमा पार्टीहरूले यहाँ अलिकति थाल थाप्ने कार्यक्रम गरेको रहेछ। सो इच्छाले उहाँहरूलाई सहयोग गरिदिनु हुन पनि अनुरोध।
खाली गरिदिनु होला। हाल्दाले हाल्दै जान्छ नि त, यो बाटो खाली गरिदिनु कृपया। लौसीबर जाने पार्टीहरू आफ्नो आफ्नो गाडीमा छिटोभन्दा छिटो बसिदिनु होला। हाम्रो लौसीबरमा धेरै कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण इष्टमित्रज्यूहरू आफ्नो गाडीमा बसिदिनु होला प्लिज। जो जो इष्टमित्रहरू जो कृपया पोखराबाट आएको आमा पार्टीहरू गाडीमा बसिदिनु होला, ढिलो हुन्छ। कृपया ध्यान दिनु होला, सम्पूर्ण इष्टमित्रहरू गाडीमा बसिदिनु होला। उहाँ त ठुलो कार्यक्रम छ। Thank you.
ए
जाने क्या बिचराहरू। हजुर
कहाँ अब त्यो वहीँ पुग्दैन, पहिला माथि उसो राम न।
उहाँ बाँकी भएकोलाई फेरि दिने।
हजुर मामा होइन गर्ने मामा, तपाईँ त तल बस्नुहोस् अहिले। के
तुलाराम हो होइन हो नि आमा यहीँ तालगञ्ज भाउजू होइन।
चिनेन मैले। ओहो ल बल्ल याद आयो, अनुहार त याद आयो।
माला
ल ल, धेरै धेरै धन्यवाद छ।
ए हजुर आए। ए हजुर।
नमस्ते।
माला लाउन छोडेछ कि
फटाफट
फटाफट।
माथि डाँडामा चढ्ने।
हेलो, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। त्यो बाइक कहाँ हालेर? त्यो राम्रो मैले भरेर ल्याएको किन खाली छैन यार, छैन।
नमस्ते।
छैन यार। त्यो बसबाट लिएर आउँछ। त्यो बेकारु त्यो खाली गरेर अगाडि साइड दिँदाखेरि
ल सदस्य कहाँ भयो तिम्रो ठाउँ?
मेरो ठाउँै भयो।
कापी हो।
आनन्द आनन्द।
यो मेरो पछाडि आएको थियो। मेरो पछाडि आएको। कुनै हो यो मलाई टिक्ने। विदुर रविन्द्र जङ भन्यो आज क्यापिटल यो फेरि भरे एलर्जी होला नि घाममा।
यहाँ लगाएको लगाइ छ नि।
भिटामिन
म माथि जान्छु है।
73 साल पौष महिनाको 11 गते तदनुसार 26 डिसेम्बर सन् 2016 का दिन आज हाम्रो यस विद्यालयमा विद्यालय श्री जनप्रिय प्राथमिक विद्यालय भुगताङले 3 लौसीबोट पर्वतमा आयोजित एक अतिथि सम्मान समारोह कार्यक्रमको आयोजना गरिएको छ। यसमा हाम्रा विभिन्न ठाउँहरूमा रहनुभएका अतिथिहरू, विभिन्न देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले हाम्रो विद्यालय, आफ्नो जन्मभूमि, आफ्नो कर्मथलोलाई माया गरेर आज हाम्रो यो विद्यालयमा भेटघाटको सुअवसर प्रदान गरिदिनु भयो।
हजुर, आज म बाहिर छु हजुर। म यो भुकुताङलीतिर आएको छु, म भ्याउँदैन 2 बजी।
त्यसको लागि हाम्रो यस विद्यालय परिवारबाटै उहाँहरूको लागि हार्दिक धन्यवाद दिँदै र एउटा खुसीको अवसर सिर्जना गरिदिनु हुनुभएकोमा यस विद्यालय परिवार निकै गौरवान्वित भइरहेको छ।
खै आज त कति बेला हुन्छ नि इन्सुरेन्स पनि हुनुहुन्न। त्यही त आज यहाँ जग्गा हस्तान्तरण कार्यक्रम छ हाम्रो, भर्खर आइपुगेँ यहाँ भर्खरै भने टाइम लाग्छ होला, 1-2 घन्टा त यहीँ लाग्छ।
हर्षको सीमा नै रहेको छैन। यस विद्यालय परिवार निकै खुसी भइरहेको अवस्था छ।
ए ए हजुर,
भनिन्छ समय एक अमूल्य वस्तु हो जसलाई कसैले पनि रोकेर रोक्न पनि सकिँदैन, यसलाई छेकेर पनि छेकिँदैन। न त यसले कसैलाई पर्खेर नै बस्छ, न त कसैले आग्रह गर्यो भने यो फर्केर नै आउँछ। त्यसैले यस्तो व्यस्त समयको बावजुद पनि विभिन्न देश विदेश लगायत विभिन्न ठाउँहरूमा रहनुभएका हाम्रा महानुभावहरूले, हाम्रो आदरणीय व्यक्तित्वहरू यस हाम्रो विद्यालयमा प्रवेश गरिदिनु भयो।
भनेको थिएँ त के आउनु कोही थिएन पुलिसहरू, मैले झन् अघि नै भनेको थिएँ सबैलाई
यसको लागि हामी निकै आभारी छौँ।
भन्नु बाटोमा बस्नुपर्छ नि।
हाम्रो विद्यालय परिवार पनि निकै खुसी भइरहेको छ। औपचारिक कार्यक्रम गर्नको लागि पनि एउटा सभाध्यक्षताको आवश्यकता पर्ने हुँदा यस अतिथि समारोह कार्यक्रमको सभाध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख सभाध्यक्षता भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर गोर्खा मेजर खुसीमान गुरुङ हाल युकेमा कार्यरत रहनुहुने, जो टाढा रहेर पनि यस विद्यालयको मायालाई आत्मसात गरिरहनु भएको छ, उहाँलाई यस समारोहमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँकै धर्मपत्नी श्री इन्द्रकुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालयमा धारा त दुई दुईवटा थिए, तर पानी कुनैमा पनि नआउने भएकोले पानी पिउनको लागि विद्यार्थी भाइ बहिनीहरू कहिले हेल्थ पोस्ट त कहिले गाउँमा जानुपर्ने बाध्यात्मक स्थिति थियो। उक्त समस्यालाई हृदयङ्गम गर्दै हाम्रो विद्यालयमा यसै वर्ष पानीको स्रोत पहिचान गरी समस्या समाधान गर्नका लागि सहयोग गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व श्री लोकमान गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँकै श्रीमती श्री धनकुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्वर्गीय श्री कप्तान श्री टेकबहादुर गुरुङको छोरा सुरेश गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उहाँकै श्रीमती श्री शान्ति कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रै आमा श्री जमुना कुमारी गुरुङको छोरा श्री आनन्द गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीमती श्री मन्जु कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कप्तान श्री टेकबहादुर गुरुङको छोरा कान्छो छोरा श्री अर्जुन गुरुङलाई पनि आग्रह गरे। त्यस्तै गरी उहाँकै श्रीमती श्री शान्ति कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयबाट शिक्षारूपी जग बसाई अहिले पोखरामा बस्नुहुने स्वर्गीय कप्तान श्री टेकबहादुर गुरुङकी छोरी पन्जा गुरुङलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँकै श्रीमान श्री लालकाजी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कप्तान श्री टेकबहादुर गुरुङको नातिनी स्वर्णिम गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री स्वर्णिम कुमारी गुरुङज्यूको श्रीमान श्री मेजर श्री रविन्द्र जङ गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। समाजको अध्यक्ष तमु समाजको अध्यक्ष श्री कुलवीर गुरुङजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि विगत केही वर्ष अगाडिदेखि यसै विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको क्षमता अभिवृद्धि होस्, भविष्यमा ठुलो ठाउँमा पुग्न सकुन्, आफै स्वावलम्बी भएर जीवन जिउन सकुन् भन्ने अभिप्रायले विद्यार्थीको हौसला र उत्प्रेरणा अभिवृद्धि होस् भन्ने उद्देश्यले प्रथम, द्वितीय र तृतीय हुने प्रत्येक कक्षाका विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व श्री कैलाश गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको बुबा श्री कुलबहादुर गुरुङज्यूलाई नामै थाहा छैन त अनि तयारी गरिएका अरे। अनि त्यसपछि अनि हाम्रो विद्यालयमा अहोरात्र खटिएर यसै विद्यालयको भलाइलाई सर्वोपरि ठान्दै भौतिक, आर्थिक, सामाजिक, बौद्धिक लगायत सम्पूर्ण क्षेत्रबाट अतुलनीय योगदान पुर्याउनुहुने यसै गाउँका शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी आदरणीय व्यक्तित्व श्री कमलबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयमा चन्दा प्रदान गरेर सहयोग गर्नुहुने चन्दादाता श्री सुबदार श्री बमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँका इष्टमित्रहरू सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। हाम्रो विद्यालयलाई माया गरेर पाल्नुभएका सम्पूर्ण पोखरावासी आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। आफ्नो ठाउँबाट उठेर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यसै विद्यालयका प्रहरी श्री चौकुमारी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयमा अध्यापन गराउने सम्पूर्ण शिक्षक साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण बाजा समूहका सदस्यहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षको अनुमति माग्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हरेक औपचारिक कार्यक्रम सुरु गर्नको लागि जुनसुकै कार्यक्रमहरूमा पनि राष्ट्रिय गानबाट सुरु गरिने भएको हुनाले हाम्रो आजको यस कार्यक्रमलाई पनि औपचारिकतामा रूपान्तरण गर्नको लागि राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ, जसको लागि हाम्रो विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो ठाउँबाट एकदम अनुशासनपूर्वक राष्ट्रिय गान गाएर सहयोग गरिदिनुहुनेछ र सम्पूर्ण व्यक्तित्वहरूले पनि यसमा होस्टेमा हिस्से गर्नुहुनेछ भन्ने अभिलाषाका साथ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई राष्ट्रिय गानको लागि तयारी हुन आग्रह गर्दछु। 3 गो। सयौँ थुङ्गा फुलका हामी एउटै माल नेपाली, फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माल सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आफ्नो ठाउँमा बस्नुहोला। हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको विस्तृत जानकारी गराउँदै यसको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन साथै यस विद्यालयको वार्षिक कार्ययोजना तथा आर्थिक विवरण प्रस्तुत गरिदिनु हुन यसै विद्यालयका प्रश्री तोक कुमारी गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णमा मेरो हृदयदेखि नै नमस्कार। आजका दिन हाम्रो यस विद्यालयमा आयोजित आतिथ्य समारोह तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि मेरो आदरणीय दिदी जमुना गुरुङज्यू, विभिन्न ठाउँबाट पाल्नु भएको अतिथिज्यूहरू, यसै विद्यालयका पूर्व अध्यक्ष कमल गुरुङज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, शिक्षक साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, जिल्लाबाट पाल्नु भएको डिएसपीज्यू, भुकाताङ्लेको प्रहरी चौकीको इन्चार्जज्यू, मेरो प्यारो भाइ बहिनीहरू, तमु समाजका अध्यक्षज्यू, युवा क्लबका अध्यक्षज्यू एवं सम्पूर्ण उपस्थित महानुभावहरू, खुसीको कुरा आज हाम्रो विद्यालयको प्राङ्गणमा लौसीबोट गाउँमा जन्म लिएर यही माटोमा खेल्दै यहाँकै हावापानीसँग मितेरी गाँस्दै हाल विभिन्न ओहदामा पुग्न सफल हुनुभएको मेरो सम्माननीय तथा आदरणीय इष्टमित्रहरू, हाम्रो यो गरिब निमुखा छोराछोरीहरूले शिक्षा हासिल गरे नतिजा प्रकाशनको दिन कक्षा 1 देखि 5 सम्मका फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप रु 500, 400 र 300 को दरले वार्षिक रु 6000 को दरले दिँदै आउनुभएको छ। यसै गरी यही 2073 सालमा आदरणीय मेरो भेना लोकमान गुरुङ र धनकुमारी गुरुङज्यूले विद्यार्थीहरूलाई खानेपानीको व्यवस्था गरिदिनु भएको छ। यसै गरी 2073 सालमा स्वर्गीय सुबेदार सुखबहादुर गुरुङले उहाँको श्रीमती स्वर्गीय भैसरी गुरुङको स्मृतिमा उहाँहरूको सुपुत्र गोर्खा मेजर गुप्तमान गुरुङ र लोकमान गुरुङज्यूहरूले पनि रु 1 लाख रुपियाँको अक्षकोष इमान्दार जेहेन्दार व्यक्तिलाई प्रोत्साहन दिने सल्लाह भएको छ। यसै गाउँको स्वर्गीय क्याप्टेन टेकबहादुर गुरुङको स्मृतिमा यसै पौष महिनाको 8 गते विद्यालयलाई भूमिदान गर्नुभएको छ। यसरी पुस माहको पारिलो घाम रूपी शिक्षाको अवसर सबै बालबालिकाहरूले प्राप्त गरून् भन्ने उद्देश्यका साथ खानेपानीदेखि लिएर आर्थिक, भौतिक लगायत सम्पूर्ण क्षेत्रमा गर्नुभएको सहयोग प्रशंसनीय छ। त्यसमा हामी अति नै आभारी छौँ, जसलाई हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। छिमेकी जीएनद्वारा पनि हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई कापी, कलम, ड्रेस, न्यानो स्वेटर, जुत्ता, मोजाहरू सहयोग गर्दै आउनुभएको छ। यो सरकारी विद्यालय हो। हाम्रो नेपाल सरकारको गतिविधि सबैलाई जानकारी भएकै छ। यस संस्थालाई नेपाल सरकारबाट दरबन्दी कायम भएको तलब भत्ता, प्रशासनिक मसलन्द खर्च लगायत विद्यालयमा छात्रवृत्ति विद्यार्थीको संख्याको आधारमा उपलब्ध हुने कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा यसै गरी यस विद्यालयलाई आगामी दिनहरूमा पनि विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वहरूसँग सहयोगको अपेक्षा गर्दै आउँदै गरेको तमुहरूको महान पर्व लोछारको अवसरमा सम्पूर्ण व्यक्तिहरूमा सुस्वास्थ्य, दीर्घायु कामना गर्दै म यस विद्यालयको बिदा चाहन्छु। जय।
अगाडि बढाउन चाहन्छु। हाम्रो यस विद्यालयमा होस्टेमा हैँसे गर्दै अगाडि बढाउन ठुलो then पुर्याउनु हुने यसै विद्यालयका पूर्व अध्यक्ष श्री कमल बहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्मान समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि जमुना गुरुङज्यू र वरिष्ठ अतिथिगण र जिल्ला प्रहरी कार्यालयबाट पाल्नुहुने प्रमुख कार्यालय प्रमुखज्यू र विभिन्न सहयोग र सहकार्य गरेर यो विद्यालयमा आजको यो अवस्थासम्म पुर्याउने सम्पूर्ण अभिभावक तथा शिक्षक प्रेमीहरूप्रति म मेरो व्यक्तिगतबाट धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालय 2017 साल पुसको 1 गते स्थापना भएको हामी स्मरण गर्न चाहन्छौँ। जब हाम्रो पुर्खाहरूले यो विद्यालय स्थापना गर्यो, त्यही विद्यालय आजसम्म जहाँको तहीँ त्यही गतिको रूपमा बसिरहेको छ। हाम्रो विद्यालय 17 सालमा स्थापना भइसके तापनि केवल प्राथमिक विद्यालयको चाहिँ अवस्थामा नै रहेको छ। हुन त यही विद्यालयमा साक्षरताको अभियान सुरुवात गरेर विद्यार्थी बनी आजको अभिभावकको रूपमा आउँदा सायद बौद्धिक विकासदेखि लिएर शैक्षिक स्तर प्रगति भएका हामी धेरै पाउन सक्छौँ। यही विद्यालयमा साक्षरताको अभियान सुरुवात गरेर यही विद्यालयमा शिक्षक भएर पनि रहेको हामी देख्न सक्छौँ। तर हामी यो विद्यालयलाई कसरी चाहिँ शैक्षिक स्तरबाट माथि उकासेर यो विद्यालयको प्रगति कसरी गर्न सक्छौँ भन्ने चाहिँ चिन्तन हाम्रो समाजमा निकै कमजोर अवस्थामा रहेको मलाई महसुस हुन्छ। हुनसक्छ यो विद्यालयको स्थापना गर्दा पनि विद्यालयको चाहिँ शुभकामना अथवा विद्यालयको प्रति चिन्तित रहेर आजकै यो जग्गादाता क्याप्टेन टेकबहादुर गुरुङकै पुर्खाले त्यो गाउँको बिचमा जग्गा दिएको स्मरण विगतका विद्यालयका सञ्चालक अभिभावकहरूलाई सोद्धा त्यो जानकारी हुन्छ। र आज आएर यो 73 सालको यो पुसमा आएर फेरि पुनः विद्यालयलाई उहाँकै सन्तानले जग्गा प्राप्त गरिदिएको छ। त्यो जग्गालाई प्रयोग गर्ने शैक्षिक अवस्था, पुँजीको अवस्था र यहाँको जनसङ्ख्याको अवस्था के कस्तो छ त, त्योलाई हामी निरन्तरता दिनको लागि यहाँको व्यवस्थापन समिति, यहाँको अभिभावक, यहाँको शिक्षकको देनहरू के के रहन सक्छ र उहाँहरूले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी के के हुन् भन्ने विषयसम्म हामी जाँदा हाम्रो आर्थिक निकै नै कमजोर छ भन्ने विद्यालयका शिक्षकहरूले प्रस्तुत गरिसक्नु भएको छ। तर विद्यालय भनेको आजको नेपालको शिक्षा ऐन अन्तर्गत यो विद्यालयकोमा आवश्यकता अनुसारको शैक्षिक स्तर, विद्यार्थीको सङ्ख्या छ कि छैन र हामी आज देशमा सामान्य चाहिँ आर्थिक आय गर्ने व्यक्तिहरू विद्यालय छोडेर यो हाम्रो आफ्नो कर्मभूमिलाई, जन्मभूमिलाई छोडेर बुढाले चाहिँ विदेशमा कमाएको पैसालाई आफ्नो बालबच्चालाई पठन पाठनको लागि यो ठाउँ छोडेर अन्य निजी स्रोत व्यक्तिले सञ्चालन गरेको विद्यालयहरूमा गएको देखिँदा यो विद्यालयको शैक्षिक स्तर र विद्यालयको विद्यार्थीको सङ्ख्या एकदमै न्यून छ। छोराछोरी चाहिँ निजी स्रोतमा पढाएको हुन्छ, निजी विद्यालयमा पढाएको हुन्छ, उहाँहरू फेरि सामुदायिक विद्यालय चाहिँ नेपाल सरकारको शिक्षक भएर बस्नुहुन्छ। त्यो एउटा दुःखको कुरा हो।
त्यसो हुँदा हामी आफ्नै ठाउँमा चाहिँ कसरी बनाउन सक्छौँ शैक्षिक स्तर भनेर चिन्तन गर्नुको उद्देश्य र चिन्तन लिने योजना कार्ययोजना बनाउने भनेको प्रमुख गरेर विद्यालयकै शिक्षकहरूबाट हुनु पर्यो र विद्यालयकै व्यवस्थापन समितिमा रहेका विद्यार्थीहरूले र अभिभावकहरूले वार्षिक कार्ययोजना बनाएको देखिन्छ। वार्षिक कार्ययोजनामा हाम्रो शैक्षिक स्तर कसरी उकास्ने, विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक स्तर ती अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहनु अति जरुरी छ।
अगाडि बढाउन चाहे। मन्तव्यको क्रममा जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी कार्यालय प्रमुख डिएसपी सरलाई मन्तव्यको लागि छोटो समय व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि जमुना गुरुङ आमा, कार्यक्रममा उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको आज यस कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वतको प्रमुखको तर्फबाट यहाँ उपस्थित हुन पाउँदा मैले आफूलाई सौभाग्यशाली सम्झेको छु। यहाँ हामी भोक्ताङले प्रहरी चौकीको भवन निर्माण प्रयोजनार्थ जुन यहाँ जमुना गुरुङ आमा तथा उहाँका छोराहरू, दानवीर छोराहरूले आज हामीलाई जग्गा प्रदान गरेर जुन ठुलो गुण लाउनु भएको छ त्यसको सिलसिलामा हामी आएका थियौँ। तर त्यसैको सिलसिलामा यस स्कुलको कार्यक्रममा पनि सहभागी हुन पाउँदा अझ बढी खुसी लागेको छ। साँच्चीकै आजको जमाना भनेको नागरिक प्रहरी सहकार्यको जमाना हो। जबसम्म पब्लिक पुलिस पार्टिसिपेसन हुँदैन, नागरिक प्रहरी सहकार्य हुँदैन, तबसम्म पुलिसको कुनै पनि प्रहरीको कुनै पनि कार्य अगाडि बढ्न सक्दैन। प्रहरीले एक्लै चाहेर मात्र प्रहरीले गर्ने हरेक कामहरू नागरिक मैत्री हुनुपर्छ। नागरिकको सेवा, प्रहरी भनेको पब्लिक सर्भेन्ट हो। नागरिकको सेवाको लागि हामीले शपथ खाएका छौँ। त्यसकारण नागरिकको सेवाको लागि राष्ट्रले नियुक्त गरेको हामी प्रहरी कर्मचारीलाई यहाँहरूको सल्लाह, सुझाव, मार्गदर्शनको आवश्यकता पर्दछ। यहाँहरूको यो दान आज यो जग्गादाताले जुन हामीलाई जग्गा प्रदान गरेर सिङ्गो नेपाल प्रहरी सङ्गठनलाई जुन गुण लगाउनु भएको छ, त्यसबाट हेर्दाखेरि अझ म त के विश्वस्त छु भने यो नेपाल सरकारको मुख नताकिकन यही जग्गामा चाँडै नै प्रहरीको भवन पनि यहाँ बन्दछ यहाँहरूकै सहयोगबाट भन्ने कुरामा पनि म विश्वस्त छु। साथै पर्वत प्रहरीको तर्फबाट र नेपाल प्रहरी सङ्गठनको तर्फबाट यहाँहरूलाई हार्दिक आभार पनि प्रकट गर्दछु यहाँहरूले लगाएको यस गुणको लागि। र मैले भनिहालेँ, हामी जिल्ला प्रहरी कार्यालय कुस्मामा छ, अलिकति त्यहाँबाट टाढा छ, तर हाम्रो यो एउटा सुरक्षा निकायको रूपमा यहाँ प्रहरी चौकी भोक्ताङले कार्यरत छ। र यहाँहरूको बस्तीमा यहाँहरूको सुरक्षाको, शान्ति सुरक्षाको अनुभूति दिलाउनको लागि हामीले भरमग्दुर प्रयत्न गरिरहेका छौँ। तथापि कहीँ कतै कथन कदाचित हामीबाट प्रहरी कर्मचारी, यहाँ खटेका प्रहरी कर्मचारीबाट कुनै सानो गल्ती कमी कमजोरी भइहाल्यो भने पनि यहाँहरूको गार्जियनसिपमा यहाँहरूले अभिभावकत्वको एउटा भूमिका निर्वाह गरेर अभिभावक बनेर उनीहरूलाई झकझकाइदिनु हुनेछ र सुधारको मौका दिनको लागि मलाई जानकारी गराउनु हुनेछ। र यस नागरिक प्रहरी सहकार्यको अनुपम नमुना जुन यहाँहरूले एउटा उदाहरण पेश गर्नुभएको छ यस भोक्ताङले गाविसमा, त्यो अझ पनि भविष्यमा पनि निरन्तर रहनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई आगामी यो लोसारको पनि हार्दिक शुभकामना टक्र्याउँदै मेरो सानो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
आसन ग्रहण गरिरहनुभएका गोर्खा मेजर श्री खुसीमान गुरुङज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। उपस्थित आजका सभापतिज्यू, साथै हाम्रा जिल्लाबाट पाल्नुभएका डिएसपीज्यू अनि सम्पूर्ण यस विद्यालयका व्यवस्थापन समितिका कार्य समितिका सदस्यहरू अनि सम्पूर्ण आमा बुवा, मामा माइज्यू, फुपूसे अनि मेरो भाइहरू, बुहारीहरू, छोरा छोरी, ज्वाइँ, नाति अनि सम्पूर्ण मेरा प्यारा छात्र छात्राहरू, यहाँहरू सबैलाई हाम्रो सम्पूर्ण पङ्गिलामा जुन चाहिँ अब यहाँ गाउँमा चाहिँ हामीलाई डाउै थमाई भनेर चाहिँ सबैले चिन्छ। गर्दाखेरि चाहिँ यस हाम्रो पङ्गिलामाको चेलीबेटी अनि हाम्रो भाइहरू सबैको तर्फबाट चाहिँ यहाँहरू सबैलाई एकदमै हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथममा त यहाँ सबैलाई आजको यस समारोहमा हामीलाई यसरी उहाँ तल पँधेराबाट नै तपाईँहरूले यसरी सम्मान गर्दै यहाँसम्म ल्याउनु भयो, त्यसको लागि चाहिँ हामी सम्पूर्ण पङ्गी लामा खलकबाट यहाँहरू सबैलाई जति पनि यहाँले दुःख गर्नुभयो यहाँ सबैलाई चाहिँ गाउँलेहरूलाई हाम्रो तर्फबाट चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि अब यस्तै प्रकारले म साह्रै धेरै बोल्न चाहिनँ, किनभने कार्यक्रम अलिकति ढिलो हुँदै गयो। हामी फेरि आज बेलुकी पोखरा फर्किने क्रम भएको कारणले गर्दाखेरि अलि छोटोमा नै म मेरो आफ्नो भनाइ राख्न चाहन्छु। विशेष गरेर अब शिक्षाको विषयमा भने मैले पनि यस स्कुलमा त पढिनँ, तर भए तापनि मेरो यस गाउँमा बसेको अनुभवहरू धेरै छ। तर म धेरै त बस्नु पाएन, मेरो भाइहरू चाहिँ अलिकति धेरै बसे मभन्दा, तर मेरो चाहिँ झन्डै 3-4 वर्षको अनुभव चाहिँ मेरो गाउँमा छ। सबै तिताहरू कोही पनि छैन, सबै मिठै मिठो अनुभवहरू मात्रै छ मेरो। अनि त्यस्तै प्रकारले चाहिँ मैले स्कुलमा नपढे पनि म यो गाउँमा बसेर भुकमा मिडल स्कुल थियो, मिडल स्कुलमा चाहिँ म 2 साल त्यहाँ पढेँ। गर्दाखेरि शिक्षा चाहिँ एकदमै जरुरी छ। अब शिक्षा भनेको आँखा हो। गर्दाखेरि हजुरहरूको आफ्नो छोराछोरीलाई चाहिँ नि हजुरहरूले अघि नै मेरो भाइले भनिसक्नुभयो, सबै अब स्कुल त पढाउँछन्, तर अब अलिकति पैसा भएपछि सबैले बोर्डिङ नै ताक्छन्। तर भए तापनि अब हजुरहरूले चाहिँ नि आफ्नो छोराछोरीलाई चाहिँ नि शिक्षामा सबैले बल गर्नुहोस्। शिक्षा अब तपाईँहरूले एकदमै लेखापढी गर्नु सक्नुभयो भने पछि गएर भविष्यमा अब उहाँहरूले नै तपाईँहरूलाई फेरि आँखा देखाउँछन्। गर्दाखेरि चाहिँ शिक्षा एकदम जरुरी छ। त्यसै क्रममा भाइले अन्तमा त्यहाँ के भन्नुभयो भने हाम्रो अब अक्षय कोष अब भाइको परिवारबाट पनि आउँछन् होला भनेर चाहिँ उहाँले अलिकति सङ्केत दिनुभएको थियो। अवश्य नै, किनभने मैले कुलवीर सोल्टीसँग चाहिँ मैले यो प्रस्ताव पहिला नै राखेको थिएँ। गर्दाखेरि हुन त हजुरहरूको जुन चाहिँ नि अक्षय कोष चाहिँ पहिला हाम्रो गुप्तमान सोल्टी उहाँले पनि राखिसक्नु भएको रहेछ। त्यस्तै प्रकारले म आज चाहिँ यहाँहरू समक्ष के राख्न चाहन्छु भने मेरो बाबा स्वर्गीय श्री कप्तान टेकबहादुर गुरुङको स्मृतिमा उहाँको नाममा चाहिँ नि हाम्रो भाइहरूको तर्फबाट हामीले चाहिँ नि 1 लाख रुपियाँको कोर्स हामीले जम्मा गर्ने तय गरेका छौँ। गर्दाखेरि उहाँहरूलाई अब म यो 1 लाख रुपियाँ चाहिँ नि तपाईँले कसरी चलाउनुहुन्छ, अनि अब हाम्रो इच्छा चाहिँ के थियो भने अब जति पनि उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ नि हरेक वर्षमा त्यही पुरस्कार स्वरूप प्रदान गर्ने थियो। तर अब त्यो चाहिँ अहिले भइरहेको रहेछ, अवस्था रहेछ। तर अब त्यसैलाई नै फेरि तपाईँहरूले त्यसलाई डबल गर्नुहुन्छ कि अथवा कसरी चलाउनुहुन्छ त्यो चाहिँ म विद्यालयको जुन चाहिँ नि व्यवस्थापन समिति छ उहाँहरूको हातमा म छोडिदिन्छु। हजुरहरूले चाहिँ जे होस् हामी 1 लाख रुपियाँ अहिले हामी दिन्छौँ, त्यसपछि हजुरहरूले चाहिँ त्यसको कसरी परिचालन गर्नुहुन्छ हजुरहरूको हातमा म छाड्दै अब जुन चाहिँ नि रकम ल मेरो एकाउन्टेन्ट भाइ रेडी गर्नु पर्यो, अनि म त्यही रकम चाहिँ नि यहाँ हस्तान्तरण गर्दै आउँदै गरेको लोछार को सबैलाई आशिमाला, साथै जुन चाहिँ नि यो अब अङ्ग्रेजहरूको पनि नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको सबैलाई शुभकामना, साथै सम्पूर्ण लक्ष्मीबोटे गाउँले दाजुभाइहरूलाई चाहिँ नि म यो लोछारको चाहिँ नि एकदमै आशिमाला, साथै हजुरहरूले मनले ताकेको आँटेको सबै पुगुन् भन्दै शुभकामना दिँदै अब म रकम हस्तान्तरण गर्नेतिर जाँदैछु।
धन्यवाद। यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई स्वर्गीय कप्तान श्री टेकबहादुर गुरुङको श्रीमती श्री जमुना कुमारी गुरुङ माथि पुर्याउनको लागि सहयोग गरिदिनु भएको रु 1,05,000 रुपियाँ जमुना कुमारी गुरुङज्यूलाई हस्तान्तरण गर्दै यसै विद्यालयका प्रहरी तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली पड्काएर स्वागत गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहे। विद्यार्थी भाइ बहिनीहरू रोल बाई रोल आइदिनु हुनको लागि अनुरोध गर्दछु।
यता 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 बस्छ, त्यहाँबाट मिठाई यताबाट बाँड्ला। आऊ यता अलि अगाडि, अहिले पछि दिए नि हुन्छ भयो, मिठाई होइन यो पठाइदिनुहोस्, अलि छिटो छिटो पठाइदिनुहोस्। बरु उताको लडिदिए हुन्छ बरु।
1, 2, 3 गर्दै ल्याउनु।
ओ त मेठाइ पनि खसाले के त्योले त? मेठाइ त खुल्टी खुल्टीमा हालिदिनु त खसाले।
उहाँ बाँडेर अहिले किन बाँड्यो होला? राख्ने ठाउँमै ठुलोले त राख्छ, सानो टिचरहरूले बाँडिदिन्छ नि।
आफै हिँड्नु सकेको छैन बिचरा।
ओ मिठाई बाटो बाटो। रमेशले त छैन बस्नु त भन्दै रमेशलाई फोन लगायो, बस्नु त आएको छैन फेरि। विद्यार्थीहरूलाई हामीले सानो चिनोहरू ल्याइदिएका थियौँ, होइन, ल्याइदिएका थियौँ। अब हामीले फेरि शिक्षिकाहरूलाई पनि अलिकति सम्मान गर्नु पर्यो भनेर हामीले आमाको तर्फबाट सल एक कुन्टा दिने तय गरेका छौँ। गर्दाखेरि हजुरहरू चाहिँ यसो अगाडि आइदिनुहोस्।
हामीले विभिन्न उपहारहरू ग्रहण गरिसक्यौँ। यसको लागि हामी साह्रै साह्रै ऋणी भइसकेका छौँ। उहाँहरूको यो अमूल्य स्वागतलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसको साथसाथै हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई लगभग लगभग अन्त्यतिर लग्न चाहन्छु र यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि यसै विद्यालय हाम्रो सम्पूर्ण अतिथिहरूलाई यस विद्यालय परिवारबाट धेरै नसके पनि एउटा खाजा र नास्ताको व्यवस्था गरेका छौँ। यो व्यवस्था हामीले समाजघरमा गरिरहेका छौँ। उहाँ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँ गएर त्यो समाजघरमा गएर खाजा ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका सभा अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई आजको यस कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका मिना पौडेल यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
प्रमुख अतिथि जमुना गुरुङज्यू अनि उहाँको छोराबुहारी सम्पूर्ण पाङ्गी लामा परिवारलाई आज मिति 2073 साल पौष 11 गतेका सञ्चालित अतिथि सम्मान समारोहका प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू अनि शिक्षकहरू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरू खुसीको कुरा आज हामीले यो कार्यक्रम सञ्चालन गर्न पाउँदा ज्यादै हर्षित छौँ र आगामी दिनहरूमा पनि उक्त सहयोगको अपेक्षा राख्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
यसो गरेर हुसी जाने भन्दा अब यहाँ हुसी हालिराख, हालिराखेपछि अब ठिक हुन्छ। बेलुका त
अब मलाई
चिया हो यो।
छोरा बुहारीहरू मलाई त चिन्छ अरे उसले ससुरा भन्ने चिनेको बाबु चाहिँ एकदम मिल्थ्यो। हाम्रो घरमा पनि आएको धेरै
हेलो हेलो।
लाउ लाउ चुर नानी सबै त्यस्तो खानु न। यहाँ।
त्यस्तै प्रकारले आनन्द गुरुङ र उहाँको श्रीमतीलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले आनन्द गुरुङ र उहाँको धर्मपत्नीलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले अर्जुन गुरुङ र उहाँको श्रीमतीलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले छोरी पन्जा गुरुङ र ज्वाइँ लालकाजी गुरुङलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अलि छिटो छिटो आइदिनु होला, समयको अभावले दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खाता।
म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले पन्जा तमोसे र लालकाजी गुरुङलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले डिएसपी शेखर खनालजीलाई पनि, साई साहब नरमान भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै प्रकारले साई महेश शाहज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले यस कार्य समितिका अध्यक्ष लौसी बोर्ड गुरुङ तमु समाजका अध्यक्ष कुलवीर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार पोखरा समाजका उपाध्यक्ष सुबेदार बमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले सुबेदार मेजर मैतसिंह गुरुङ कोष अध्यक्ष मैतसिंह गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले यस कार्य समितिका सचिव दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिलबहादुर गुरुङज्यूलाई पनि जीवो तेजबहादुर गुरुङज्यू। त्यस्तै प्रकारले हाम्रो वरिष्ठ यस गाउँको सबभन्दा सिनियर बुढो लामाको भतेलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुन्दैन भयो बुढोले। खाता लगाइदिनु। सचिव राम गुरुङज्यू कहीँ हुनुहुन्छ भने उहाँ पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसको प्रकारले हाम्रो फुपू डिल कुमारी गुरुङलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले हाम्रो छोरी कुलमान लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको साथसाथै भोजन ग्रहण।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आसन ग्रहणको टेकबहादुर गुरुङको स्मृतिको लागि सदाबहार उहाँको नाम त्यहाँबाट नहटोस् भन्नको निम्ति, हाम्रो गाउँमा विकासको निम्ति सम्पूर्ण कार्यक्रमहरू भइरहोस् भन्नको निम्ति उहाँले जे प्रकार हाम्रो के अरे प्रहरी चौकीको लागि 3 रोपनी 2 आना जग्गा उहाँहरूलाई दिनुभएको छ। यस अवसरमा लाल पूर्जा जमुना तमोसेबाट डिएसपी साहबलाई हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। धन्यवाद डिएसपी साहबलाई। र हाम्रो डिएसपी साहबले पनि जमिनदातालाई जसले उहाँहरूलाई यो जमिन दिनुभएको छ त्यस अवसरमा उहाँको तर्फबाट पनि केही प्रशंसा पत्रहरू लिएर आउनुभएको छ। उहाँलाई म यो प्रशंसा पत्र दिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी कार्यालय पर्वत प्रशंसा पत्र, जिल्ला प्रहरी कार्यालय पर्वत मातहत प्रहरी चौका भोगताङ्गलीको भवन निर्माण प्रयोजनार्थ पर्वत जिल्ला भोगताङ्गली गाविस 3 मा रहेका 3 रोपनी 2 आना 1 दामको क्षेत्रफल रहेका जग्गा निशुल्क रूपमा प्रदान गर्नुहुन हुने पर्वत जिल्ला भोगताङ्गली गाविस 3 निवासी श्री जमुना गुरुङज्यूले पुर्याउनुभएका अतुलनीय सहयोग र सदा सहायताका उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यस किसिमका सहयोगको अपेक्षासहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो उहाँहरूले चाहिँ यस प्रशंसा पत्रमा लेख्नु भएको छ। केही बोल्नमा त्रुटि भयो होला, यसमा म माफी पनि चाहन्छु।
उहाँलाई बोलाइदिनुहोस् यहाँ।
र म सबैभन्दा पहिला डिएसपी साहबलाई यस प्रशंसा पत्र दिनुको लागि हार्दिक अनुरोध गर्दै सबैभन्दा पहिला क्याप्टेन जमुना तमोसेज्यूलाई प्रशंसा पत्र दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। त्यस्तै प्रकारले मेजर खुसीमान गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु प्रशंसा पत्र लिनुको लागि। त्यस्तै प्रकारले माइला छोरा लोकमान गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले साइला छोरा सुरेश गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले आनन्द गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले अर्जुन गुरुङलाई पनि यस प्रशंसा पत्र लिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले लौसीबर तमु समाजका अध्यक्ष कुलवीर गुरुङज्यूलाई पनि यस प्रशंसा पत्र लिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कुलवीर गुरुङज्यू कृपया ताली बजाइदिनु होला। पहिला अर्जुन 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 ताली ताली, कृपया तालीको कन्जुसी नगर्नु, जनता चाहिँ निकै धेरै छ तर ताली बजेको छैन। कृपया माथिबाट पनि ताली बजाइदिनु होला। त्यो बालकोनीमा बसेर त्यतिकै नबसिदिनु होला। पर्वत मातहत प्रहरी चौकी भोकताङ्गलीको भवन निर्माण प्रयोजनार्थ पर्वत जिल्ला भोकताङ्गली गाविस 3 मा रहेका 3 रोपनी 2 आना 1 दाम क्षेत्रमा क्षेत्रफल रहेका जग्गा निशुल्क रूपमा प्राप्त गर्न सहयोग गर्नुहुने पर्वत जिल्ला भोकताङ्गली गाविस 3 निवासी तमु समाजका अध्यक्ष श्री कुलवीर गुरुङज्यूले पुर्याउनु भएको अतुलनीय सहयोग र सदा सहायताका उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यस किसिमका सहयोगको अपेक्षासहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ।
धन्यवाद यहाँको सहयोगको लागि। यो त भवनमै बनाउनु पर्छ है।
धन्यवाद।
पछि।
र यस प्रशंसा पत्र उहाँको समय नभएको कारणले गर्दा हामीसँग अलि बस्नु पाएको छैन र म डिएसपी साहबलाई दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि जमुना गुरुङ आमा तथा उहाँका दानवीर छोराहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, कार्यक्रममा मैले अघि नै पनि भने, सर्वप्रथम त यहाँको घर दैलो आँगनमा आएर यहाँले जुन आज सहयोग गर्नुभयो प्रहरी चौकी भोक्ताङलेको भवन निर्माणको लागि यहाँले जुन निःशुल्क रूपमा जग्गा प्रदान गर्नुभयो, यहाँहरूको यो सहयोगको लागि पर्वत प्रहरी तथा सिँगै नेपाल प्रहरी सङ्गठनको तर्फबाट यहाँलाई लाखौँ लाख मुरी मुरी धन्यवाद टक्र्याउँछु। यहाँहरूको यो अतुलनीय सहयोग जति वर्णन गरे पनि सकिँदैन। अहिलेको जमानामा पनि यति निःशुल्क रूपमा जग्गा प्रदान गरेर सहयोग गर्नुहुने महानुभावहरू हुनुहुँदो रहेछ भन्ने हो। यहाँहरूले चाहिँ एउटा उदाहरण छोड्न सफल हुनुभएको छ र यहाँहरूको यस्तो सहयोगको निरन्तरता र अपेक्षा, यो सहयोगको चाहिँ निरन्तरताको अपेक्षा हामीले सदैव गरिरहेका छौँ सिङ्गो नेपाल प्रहरीको तर्फबाट। र हामीले जुन यहाँलाई अभिनन्दन गऱ्यौँ त्यो त एउटा सानो एउटा प्रतीक मात्र हो। हाम्रो प्रत्येक वर्ष असोज मसान्तको दिन प्रहरी दिवस मनाउने क्रममा केन्द्रमा काठमाडौँमा नै हाम्रो सङ्गठन प्रमुख आइजी साहबले यसरी निःशुल्क रूपमा जग्गादाता प्रदान गर्नुहुने सहयोगी हातहरूलाई त्यही काठमाडौँमै बोलाएर हाम्रो प्रहरी प्रधान कार्यालयमा बोलाएर सम्मान गर्ने, अभिनन्दन गर्ने एउटा ट्रेन्ड छ, एउटा चलन छ। त्यसको लागि हामी सिफारिस गर्दछौँ र निश्चय नै यहाँहरू त्यहाँ पनि सम्मानित हुनुहुनेछ भन्ने पनि मैले आशा गर्दछु। र यहाँ अघि नै मैले माथि पनि भने, नागरिक प्रहरी सहकार्य भनेको नागरिक प्रहरीको सम्बन्ध भनेको नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ, माछा र पानीको जस्तो सम्बन्ध हुनुपर्छ। एकको अभावमा अर्कोले काम गर्न सक्दैन। नागरिकको सहयोग बिना हामीले पनि काम गर्न सक्दैनौँ र हाम्रो सहयोग बिना नागरिक पनि सुरक्षित बस्न सक्दैन। त्यसकारण यहाँहरूकै शान्ति सुरक्षाको लागि, यहाँहरूकै अमन चयनको लागि, यहाँकै यो एउटा अर्डरली लाइफको लागि हामीले जुन समाजमा अपराध अनुसन्धान, अपराध रोकथाम, अपराध नियन्त्रण र सामाजिक विकृति विसङ्गति उन्मूलन गर्न जुन हाम्रो अभियान छ, त्यसलाई यहाँहरूको यस्तै कदमले अझ हामीलाई ऊर्जा र हौसला मिल्दछ, हामीलाई प्रेरणा मिल्दछ र यस्ता कार्यहरूले गर्दाखेरि हामीलाई भविष्यमा हाम्रो कार्य सम्पादनको लागि अझ सहयोग मिल्छ भन्ने कुरा पुनः स्मरण गराउँदै यहाँहरूको सहयोगको लागि फेरि पनि हाम्रो यस पर्वत प्रहरीको तर्फबाट फेरि पनि धन्यवाद दिँदै यस्तै सहयोगको अपेक्षा गरेको जानकारी गराउँदै यो आगामी तमु लोसारको यहाँलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद डिएसपी साहबलाई। यो पाँचवटा छोरा र पाँचवटा बुहारी एकैछिन डिएसपी साहबले फोटो लिनुहुन्छ अरे। तपाईँहरू एकै ठाउँमा उभिदिनु होला। धन्यवाद क्यामेराम्यान सरहरूलाई।
आज धेरै नै बिजी रहेछ तपाईँ, नत्र आज बस्नुहुन्थ्यो, हामी पनि बस्ने सुरले आएको आज। हामी एक रात यहाँ तपाईँहरूसँग रमाइलो।
को स्मृतिको निम्ति, आफ्नो श्रीमानको यादको निम्ति र सबै उहाँको परिवारहरूले हामीलाई यो जग्गा दिएकोमा उहाँलाई दौसाला ओढाएर सम्मान पत्र दिनुको लागि म कार्य समितिका अध्यक्ष पोखरा समाजका अध्यक्षका श्रीमती श्री समकुमारी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। ल, त्यो सम्मान पत्र पनि त्यतिखेर नै दिइदिनु होला।
महिनाको 11 गते यो हाम्रो उद्घाटन कार्यक्रमहरूमा हामीहरू गाउँका सम्पूर्ण इष्टमित्रहरू चाहिँ यहाँ एकत्रित भएको छ र आज यो उद्घाटन कार्यक्रमका सभापति हाम्रो भाइ पूर्व अध्यक्ष कमल तमोज्यू, आज।
आजका मुख्य अतिथि स्वर्गीय क्याप्टेन टेकबहादुर तमोज्यूको धर्मपत्नी जमुना तमोस्यो र उहाँका पाँचवटै छोरा महाभारतका समयमा भएका जस्ता पाँच पाण्डव छोराहरू र बुहारीहरू र मञ्चमा यसरी उपस्थित भई आसन ग्रहण गर्नुभएका सम्पूर्ण सम्मानित व्यक्तिहरूमा म आफ्नो तर्फबाट र लौसीबोट तमु समाज पोखराको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो रमाइलो भनौँ या एउटा जमेसो भनौँ, यो घडीमा उपस्थित भएका सम्पूर्ण इष्टमित्रहरू, लौसीबोट गाउँवासीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो उद्घाटन कार्यक्रममा स्वर्गीय क्याप्टेन टेकबहादुर तमुज्यूको आशीर्वादले उहाँका पाँचै पाण्डव छोराहरू, बुहारीहरू, उहाँका धर्मपत्नी यो प्राङ्गणमा उभिएर हाम्रो लौसीबोट गाउँलाई, पुलिस चौकीलाई, दाह संस्कार स्थललाई यसरी सहयोग गरिदिनु भएकोमा हामी सबैको तर्फबाट उहाँहरूलाई धन्यवाद। र धन्यवाद भन्दा पनि हाम्रो यो लौसीबोट तमु समाज भनौँ र हाम्रो यो भुकाताङ्ली गाविस भनौँ र यो गाविसभित्रका पितृ देवताहरू और यहाँका भूमि देवताहरू, यहाँका कुल देवताहरू, मूल देवताहरू, बडा देवताहरू सबैको आशीर्वादले उहाँहरूलाई भने जस्तो आँटे जस्तो पुगेको छ। भविष्यमा पनि उहाँहरूलाई हिँड्ने बाटोमा ठेस नलागोस्, मनले आँटे ताकेको पुगोस्, उहाँहरूको सन्तानले प्रगति गरोस् भन्ने हाम्रो सम्पूर्ण यो क्षेत्रमा भएका देवी देवताहरूलाई अनुरोध र उहाँहरूको शरणमा पर्न चाहन्छु। एक दिन पनि भनौँ उहाँहरूले गरेको सहयोग सायद यहाँ उल्लेख गरेर त कमै पर्छ होला। आउँदो दिनहरूमा पनि हाम्रो यो बाबुबाजेले टेकेको जन्मभूमिलाई आवश्यक पनि बिर्सिनु हुँदैन होला भन्ने म अपेक्षा राख्छु। र हाम्रो बाबुबाजेले 10 नङ्गरा खियाएर हामीलाई ठुलो बनाएर अहिले सायद हाम्रो बाध्यता भनौँ या हाम्रो सरकारको बाध्यता भनौँ, हामीहरू आफ्नो देशहरू छोडेर अरू अरू देशमा गएर नोकरी गर्नुपर्ने या अरू देशमा गएर हामीले सेवा गर्नुपर्ने अवस्थाहरू छ। र भए तापनि आफ्नो जन्मभूमि, आफ्नो गाउँठाउँलाई आवश्यक उहाँहरूले भुलेको रहन्छ भन्ने महसुस भएको छ। र आउँदो दिनहरूमा पनि उहाँले निश्चय पनि हाम्रो गाउँठाउँलाई भुल्दैन होला। आउने दिनहरूमा उहाँको तर्फबाट हामीलाई सहयोगहरू प्राप्त हुँदै रहन्छ होला भन्ने आशा छ। र धेरै कुरा नभनिकन सम्पूर्ण गाउँलेवासीले पनि हामीलाई पोखराबाट आएर तल लामदलीमा काम गर्दाखेरि ठुलो सहयोग पुर्याएको छ। पुरै गाउँले झारा गरेर हामीलाई थुप्रै कामहरूमा सहयोग गरेको छ, जसप्रति हामी पोखरा समाजको तर्फबाट उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। क्षमा माग्दै अहिलेलाई बिदा ल्याउँ। धन्यवाद। जय तमु लौसीबोट समाज, जय बुद्ध।
यस कार्यक्रमका अध्यक्षज्यू अनि हाम्रो लौसीबोट तमु समाजका अध्यक्षज्यू, साथै पोखराबाट आउनुभएका सम्पूर्ण तमु समाजका व्यक्तित्वहरू अनि सम्पूर्ण गाउँका हाम्रा जे मामा माइजूबाट सुरु गर्छु म। मामा माइजू, फुपू पुसे, काका काकी, छोरा छोरी, अब यहाँनिर के के छ अरू, भान्जा भान्जीहरू, सोल्टी सोल्टिनीहरू पनि होलान् होइन। र सम्पूर्ण लौसीबोटेवासीहरूलाई चाहिँ नि हाम्रो यो पङ्गिलामा जति पनि खादा लाएर बसिरहनु भएको छ उहाँहरूको तर्फबाट चाहिँ नि हजुर सबैलाई नमस्कार टक्राउन चाहन्छु। मलाई आज एकदमै खुसी लागिरहेको छ, किनभने आफ्नो म जन्मेको त यहाँ त होइन, तर भए पनि मेरो भाइ अनि बहिनी होइन यहाँ जन्मेको हो। गर्दाखेरि जे होस् अरू भाइहरू त सबै विदेशमै जन्मिए, तर भए तापनि अब हामी नजन्मिए तापनि म चाहिँ नि अब यहाँनिर अघि नै मैले माथि स्कुलमा पनि भनिसकेँ, झन्डै 3-4 वर्ष चाहिँ नि मैले यहाँ खेल्ने मौका, हजुरहरूसँग चाहिँ नि म हुर्किने मौका मैले पाएँ। अनि मेरो त्यस बेलाको जुन चाहिँ नि अनुभवहरू छ, एकदमै रमणीय क्षणहरू पनि छन्, अविस्मरणीय क्षणहरू छन्। जस्तै अब हाम्रो लोकबहादुर काकाहरूसँग हिँडेको हैन, दाउरा टिप्न हिँडेको, अब जस्तै हाम्रो कता कुलवीर सोल्टीहरूसँग उहाँहरूसँग डुलेको गर्दाखेरि मलाई सबै कुरा याद आउँछ। किनभने म धेरै नबसे तापनि मेरा रमाइलो क्षणहरू चाहिँ मसँग एकदमै धेरै थुप्रै छन्। यहाँ अहिले व्याख्या गरेर चाहिँ एकदम साध्य छैन। हामी अब नाति हेर्दाखेरि चाहिँ अब म चाहिँ अब निकै बुढो भइसकेँ जस्तो चाहिँ मलाई आफूलाई अनुभव भइरहेको छ। गर्दाखेरि हजुरहरूले चाहिँ अब यो नठानिदिनु पऱ्यो कि अब गाउँलेलाई भुल्यो अब यो टोलीले भन्ने चाहिँ त्यो नठानिदिनु होला। किनभने म के भन्न चाहन्छु भने हामी विदेशमा रहे तापनि मैले अब युकेको अनुभव तपाईँहरूलाई दिँदैछु, बेलायतको अनुभव। हामी विगत 6 वर्षदेखि हामीले चाहिँ नि लक्सीबोट गेट टुगेदर भन्नाले लक्सीबोटको भेला हामी वार्षिक भेला हामी गर्छौँ। गर्दाखेरि हरेक वार्षिक भेलामा हामी खाने पिउने रमाइलो मात्रै नगरिकन हजुरहरूलाई पनि सम्झिन्छौँ कि हामी सबै यो कान्ला, यो घरहरू, यो सबै हामी पँधेरा हामी सबै कुरा गर्छौँ त्यसको विषयमा। गर्दाखेरि अब त्यो पँधेराको कुरा गर्दाखेरि अब हामीलाई चाहिँ त्यसको विषयमा हाम्रो धेरै कुराहरू चाहिँ एकदम चल्यो। गर्दाखेरि अब दुःख लाग्दो कुरा अब हाम्रो पँधेरा अहिले पँधेरा भन्दा पनि चौतारा अनि पिपलको बुट्टा छैन अहिले होइन, लौसीको बुट्टा नै छैन। त्यसको विषयमा म एकछिनपछि कुरा गर्छु हजुरसँग, प्रयत्न चाहिँ नि गर्छौँ। त्यो चाहिँ अब हामीले म चाहिँ त्यो आश्वासन दिन चाहिँ सक्छु तपाईँहरूलाई होइन। त्यस्तै प्रकारले अब हङकङबाट पनि त्यही हुन्छ। गर्दाखेरि हामीले मलाई लाग्छ हामीले अलिअलि गर्दै पनि आएका छौँ। गर्दाखेरि हजुरहरूले अब समाज घर गर्दाखेरि हामीले पनि अलिअलि सहयोग गऱ्यौँ। अब जस्तै चिताको बेला पनि हामीले अलिअलि सहयोग गर्नु गर्दाखेरि धेर थोर हामीले अलिअलि सहयोग गर्दैछौँ। गर्दाखेरि हजुरहरूले चाहिँ नि माया मारे हामीलाई यिनीहरूले विदेश गयो हामीलाई माया मारे चाहिँ नभनिदिनुहोस् है। अनि अर्को चाहिँ मलाई एउटा भन्नु मन लागेको के हो भने लौसी बोट होइन, लौसी बोटको नामाकरण चाहिँ सायद अब कसरी रहनु गयो के हो भन्ने कुरा चाहिँ अब मभन्दा अब सायद अब हाम्रो मामा सबभन्दा एकदमै वृद्ध व्यक्ति चाहिँ यहाँ हुनुहुन्छ, अब उहाँलाई थाहा होला। अनि मैले बुझ्दाखेरि चाहिँ नि अब लौसी बोट भनेको नामाकरण चाहिँ अब लौसीको बुटा भएको कारणले गर्दाखेरि अब लौसी बोट हुनु गयो होइन, सही अर्थमा त्यही नै जस्तो लाग्छ मलाई गर्दाखेरि। तर अहिले हजुरहरूले हेर्नुहुन्छ भने लौसी बोट कहाँ छ अहिले? कहीँ छ गाउँमा? छैन, एउटा भएको पनि मासियो होइन। गर्दाखेरि अब गाउँको नामाकरणलाई चाहिँ नि अब तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ अब त्यसलाई इतिहास नबनाइकन त्यसलाई चाहिँ अब हामीले के अरे कन्टिन्युटी दिनु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई मेरो अनुरोध के छ भने लौसीको बोट चाहिँ नि हरेक घरले चाहिँ नि एक कुन्टा रोपिदियो भने, आफ्नो बारीमा एक कुन्टा रोपिदियो भने सायद अब यहाँ 60 घर होला, 50 घर होला, त्यो अब 20वटा मरेर गयो भने 30वटा त अब बचिएला नि होइन। गर्दाखेरि चाहिँ नि हजुरहरूले चाहिँ नि अब मेरो एउटा सल्लाह चाहिँ हजुरलाई के छ भने हुन त भन्नु एकदम सजिलो छ, त्यसलाई व्यवहारमा ल्याउनु चाहिँ अलिकति गाह्रो हुन्छ। म प्रायोजन चाहिँ नि मैले गरिदिन्छु लौसीको बुट्टा, तर संरक्षण चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो क्या। गर्दाखेरि हजुरले चाहिँ लौसीको बुट्टालाई चाहिँ नि राम्रोसँग हेरचाह गरेर चाहिँ नि अलिकति ठुलो बनाइदिनुहोस्। अनि पछि आउँदाखेरि पछिको जेनेरेसन तपाईँहरू त अब तपाईँ हामी भनेको अब कति वर्ष बाँच्छ, अब 10-20 वर्ष बाँच्छ होला, तर तपाईँहरूको भावी सन्तानले चाहिँ नि लौसी बोट भनेको चाहिँ यो लौसी बोट कारणले गर्दाखेरि चाहिँ लौसी बोट भएकै हाम्रो गाउँ भनेर चाहिँ नामाकरण चाहिँ त्यसरी तपाईँहरूले चाहिँ नि चिनारीको रूपमा चाहिँ नि उहाँहरूलाई भन्न सकोस्। गर्दाखेरि हजुरले चाहिँ नि यो चाहिँ अलिकति सिरियसली लिइदिनुहोस् है। हजुरले गाउँ जम्मै तमु के अरे लौसी बोट तमु समाजको अध्यक्ष हाम्रो सोल्टी हुनुहुन्छ, गर्दाखेरि चाहिँ नि हजुरले चाहिँ अलिकति सिरियसली लिएर लौसीको रोप्ने कार्यक्रम चाहिँ बनाउनु पर्यो हामीले है।